उद्धार पाएको मान्छेले सुधार चाहिँ किन नभएको? हाम्रो यो प्रश्न छ अहिलेको जेनेरेसनमा, अहिलेको समयमा। उद्धार पाएको मान्छे रे हैन, क्रिस्टमा आएर उद्धार पाएको रे, तर सुधार चाहिँ छैन। त्यो सुधार नभएको कारणले गर्दा धेरै मानिसहरूलाई चाहिँ जीवन लथालिङ्गै जिरहेको छ। उद्धार पाएको मान्छेले आफ्नो व्यवहार, चरित्र, बानी व्यवहार पनि सुधार भएको हुन्छ अरे। त्यो व्यक्तिहरू संसारमा राज गर्छ। तर कति मान्छेले उद्धार पाएको छैन, किन भन्दाखेरि हामीले यो प्रश्न आफैमा हामीले गर्नुपर्छ। तपाईँले येशूमा विश्वास गर्नुभएको छ भन्दैमा मात्र उद्धार पाउनुभयो भने हुँदैन, किनकि दुष्ट आत्माहरूले पनि येशूलाई विश्वास गर्छ र उहाँसँगै डराउँछ। तिमीहरू विश्वास गर्छ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो र भूत आत्माहरू पनि विश्वास गर्छ र थरथर काम्दछ। भूत आत्माले पनि विश्वास गर्छ त येशू ख्रीष्ट नै प्रभु हो भनेर, येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हो भनेर दुष्ट आत्मा र भूत आत्माले पनि विश्वास गर्छ। हामीले अहिले गरेको विश्वास चाहिँ दुष्ट आत्माले गरे जस्तो विश्वास गरेर हुँदैन क्या। दुष्ट आत्माले विश्वास गर्छ उहाँ परमेश्वरको पुत्र हो, तर दुष्ट आत्माले उहाँको वचन चाहिँ मान्दैन। त्यस्तै अहिले क्रिस्चियन जातिमा भएको छ, पास्टर, अगुवा, विश्वासीहरू त्यस्तै भइरहेछ। हो, येशूले हामीलाई चङ्गाइ दिनुभयो, हो येशूलाई मुक्ति दिनुभयो, हो येशूले हाम्रो पापहरू उठाएर लानुभयो, हामीलाई स्वतन्त्र दिनुभयो, तर परमेश्वरको वचन चाहिँ मान्दैन। त्यो मान्छेले चाहिँ उद्धार पाएको हुँदैन है। आज हामीले क्रिस्चियन सबै भएपछि उद्धार पाइसके जस्तो लाग्छ के। उद्धार नपाएको मानिसले चाहिँ चर्च पनि आउँछ, प्रार्थना पनि गर्छ, म क्रिस्चियन हो पनि भन्छ, तर वचन चाहिँ मान्दैन। सेम दुष्ट आत्माले त्यस्तै गर्छ, वचन चाहिँ मान्दैन शैतानले, दुष्ट आत्माले पनि वचन मान्दैन। आज क्रिस्चियन र चर्चहरूमा त्यस्तै भइरहेछ अरे, वचन चाहिँ मान्दैन। अनि वचन मान्ने मान्छे मात्र परमेश्वरको अधीनमा बस्छ। यदि हामी सुरक्षित हुन चाहन्छ, यदि हामीलाई अनन्त जीवन पाउन छ, यदि हामी संसारमा राज गर्न चाहन्छौँ भने हामीले परमेश्वरको अधीन र मेन्टरको अधीनमा बस्नुपर्छ। आज रगत र मासुको नाताले यो संसार बिगारेको छ। फलानु पास्टर मेरो दाई, फलानु पास्टर मेरो काका, फलानु पास्टर मेरो बुबा भन्दै हिँड्छ। अनि त्यो नाता, त्यो रगतको नाताले हाम्रो सम्बन्ध बिग्रेको हुन्छ। मेरो वाइफले पनि मेरो बुढो भन्दैन, आप्पा भन्छ, किनभने यो आत्मिक सम्बन्ध हो। आत्मिक सैन्यबाट हामी जोडेको सम्बन्ध चाहिँ अनन्तको लागि हुन्छ। अनि त्यो सम्बन्धले चाहिँ प्रभुको राज्य खोजिरहेको हुन्छ। आमेन। शरीर र रगतको सम्बन्धले जहिले पनि मानिसको इच्छा खोज्छ, मान्छेले खुसी पार्ने काम गर्छ, परमेश्वरको वचन चाहिँ मानेको हुँदैन। काम बिनाको विश्वास मरेको हुन्छ। काम बिनाको विश्वास चाहिँ मरेको हुन्छ। विश्वास गर्छु भन्छ, तपाईँले काममा देखिनु भएन भने त्यो विश्वास मरेको हुन्छ। तपाईँ चर्च जानुहुन्छ, चर्च त गयो, तर तपाईँ चर्च गएर चर्च आएर वचन अनुसार जीवन जिउनु भएन, तपाईँको मेन्टरले भनेको कुरा मान्नु भएन भने तपाईँले आफ्नो जीवन गुमाइसक्नु भएको, उद्धार गुमाइसक्नु भएको छ भन्ने कुरा चाहिँ बुझिन्छ। याकुब र 2:26 भन्दछ, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। आमेन। काम बिना चाहिँ हामीले विश्वास मात्र गर्छ, म प्रभुको हो भन्छ, म प्रभुको छोरा भन्छ, तर चर्च जान्दैन। चर्च गएर फेरि वचन चाहिँ सुन्दैन, तर वचन सुने पनि वचन अनुसार जिउँदैन भने त्यो व्यक्ति चाहिँ परमेश्वरको छोराछोरी होइन भन्छ। शैतानको स्वभावले त्यसरी गर्छ। शैतानले परमेश्वरको वचन पनि सुन्छ, प्रभु येशूमा मुक्ति र उद्धार छ, परमेश्वरको पुत्र हो भने शैतान र दुष्ट आत्मालाई पनि थाहा छ, तर परमेश्वरको वचन चाहिँ मान्दैन। आज चर्चहरू हजारौँ मण्डली र चर्चहरू पास्टरहरू मात्रै छ। पास्टर धरि आफै चाहिँ खैनी खाएर हिँडिरहेको छ, चुरोट खाएर, बेग खाएर हिँडिरहेको छ। वास्तवमा त्यो मान्छेमा उद्धार छैन रे के। उद्धार भएको मान्छेले आफ्नो व्यवहार, आफ्नो चरित्र चाहिँ ख्रिस्ट जस्तो जिउँदछ। आमेन। यदि मकैको बिउले मकै उम्रेर आउँछ भने यदि क्रिस्चियन भएर ख्रिस्ट जस्तो चरित्र चाहिँ किन आएको छैन?
प्रश्न गरौँ त हामी, यदि परमेश्वरको छोरा हो भने हामी परमेश्वरको छोरा जस्तो चरित्र किन नभएको? किनभने मेन्टर नबनाएको। मेन्टरद्वारा मात्र हामी अस्तित्वमा आउन सक्छ। अनि म चाहिँ मेन्टरसिपको सेवकाईमा जोड्न चाहन्छु। भविष्यमा अनन्त छ त्यहाँ। अहिले यहाँ रगतको नाता र शरीरको नातामा जन्मेको विश्वासीहरू, पास्टरहरू कहाँ चङ्गै छ, कहाँ अचम्म छ त्यहाँ दौडिन्छ, कहाँ गीत दामी गाउँछ त्यहाँ जान्छ। हाम्रो आइजिएममा एउटा वर्सिप लिडर थियो, त्यो पनि बिगुरुमा राख्यो, त्यो पनि हरायो, छैन। र नेपालमा एउटा असल वर्सिप एउटा सर हुनुहुन्थ्यो, अहिले उहाँ पनि छैन, कोरिया जानुभएको छ अहिले। नेपालमा थाहा छ होला तपाईँले, एकदम फेमस गीतहरू गाउनुभएको, अहिले उहाँ पनि कोरिया जानुभएको छ। नेपालमा छैन अहिले वर्सिप। वर्सिपलाई संसार टिकाउँदैन, वर्सिपलाई राज्य टिकाउँदैन, वचन र प्रार्थनाले मात्र परमेश्वरको राज्य टिकाउन सकिन्छ। आमेन। तपाईँको भविष्य गीत गाएर संसारमा तपाईँ क्रिस्चियन भनेर प्रुभ गरेर हुँदैन। यदि तपाईँ साँचो परमेश्वरको छोरा हो, यदि तपाईँको घरमा शान्ति चाहिन्छ, तपाईँको दम्पति जीवनमा शान्ति चाहिन्छ भने तपाईँको जीवनमा प्रार्थना र वचनको सेवकाई हुनुपर्छ। तपाईँको घरमा वचन चाहिँ सुन्छ, पालना गर्दैन भने कम्प्लिटली शैतान र दुष्ट आत्माको आत्माले काम गरिरहेको छ भन्ने कुरा बुझिन्छ। त्यसै कारणले गर्दा हामीले अबको दिनहरूमा पवित्र आत्माको वचन अनुसार हामीलाई निर्माण गर्दै लानुपर्छ। कसैले भनेर कसैबाट सुनेर हुँदैन। हामीले युट्युबमा वचन खतरा खतरा सुन्छ, तर हामीले त्यो व्यक्तिले मेन्टरसिप बनाउनु भएन भने चाहिँ हामीले त्यो वचनलाई हाम्रो जीवनमा काम गर्न सक्दैन। आज तपाईँले यहाँ वचन सुन्नुहुन्छ, तर त्यो वचन चाहिँ तपाईँले आफ्नो जीवनमा प्र्याक्टिकल गर्नु भएन, यो वचन अनुसार जिउनु भएन भने चाहिँ हामीलाई गाह्रो हुन्छ। जबसम्म तपाईँले मेन्टरसिप बनाउनु भएन, गुरु भनेर तपाईँले जब एक्सेप्ट गर्नुहुन्न, तबसम्म उसको कुरा तपाईँले एप्लाई गर्न सकिँदैन। त्यही कारणले गर्दा मैले जुन घटनाहरू देखेँ परमेश्वरको यो राज्यको सेवकाईमा हिँड्दाखेरि, अस्ति पनि मैले तपाईँलाई भने होला, जुन मेरो आत्मीय छोरीको जबको लागि ऊ तडपिरहेको थियो, तर ऊ राँचीमा थियो। अनि मेरो मनमा एउटा चिन्ता थियो। अनि त्यो चिन्ता भएको कारणले गर्दा मैले त्यो नयाँ गोर्खाको हस्पिटलमा जब पाए हुन्थ्यो भने मेरो मनमा थियो, मनमा त्यो कुराहरू थियो। तर अनि प्रभुलाई मैले सोध्यो, यसमा हुनैपर्छ प्रभु भनेर। एक दुई हप्तापछि चाहिँ उसको जब चाहिँ त्यो हस्पिटलमा भयो। त्यो हस्पिटलमा जब पाइसकेपछि मलाई खुसी लाग्यो क्या, किनभने हाम्रो हृदय कुराहरू सुन्नुहुन्छ परमेश्वरलाई। आमेन। अनि यो कुरा हामीले गर्न गाह्रो हुन्छ सुरु सुरुमा, प्रभुको राज्यको कुरा गर्न, प्रभुको वचन अनुसार जिउन गाह्रो विषय हो, तर हामीले प्र्याक्टिकल गर्दै जानुपर्छ। आमेन। त्यसपछि मैले मेरो आत्मीय छोरीको जुन यहाँ छ होइन, शर्मिलाको, उसको ल्यापटप खान्छु, उसको त्यो ल्यापटप नि परमेश्वरबाट आउनुभयो होइन, त्यो कुरा तपाईँले सुन्नुभयो। अनि अस्ति म काठमाडौँ आउँदाखेरि एउटा पेट्रोल पम्पमा, गोर्खामा नयाँ पेट्रोल पम्प थियो, 13 किलो कि कता हो होइन, त्यो 13 किलो नै पर्नुपर्छ। त्यहाँ मैले यस्तो पेट्रोल पम्पको त्यो माथिपट्टि भित्ता हेरेको थियो, अनि त्यो भित्तामा के हेरेको थियो भने यो ठाउँ चाहिँ किन पहिरो नगएको भनेर मैले यसो मात्र सोचेको। त्यो बेलुका त पहिरो गएर सबै डाङडुङ के छैन कि। हाम्रो कल्पनामा कति शक्ति छ, हाम्रो हृदयको समशक्तिको कुरामा कति विश्वास छ कि। त्यही कारणले गर्दा हामी शक्तिशाली व्यक्ति हामी आफैमा छ, तर हामीले यो कुरा डिमाउन सकिरहेको छैन, चिन्न सकिरहेको छैन। म ख्रिस्टमा शक्तिशाली छ भने तपाईँले प्रभुको सम्बन्धमा, प्रभुसँगको हिँडाइमा, प्रभुसँगको एउटा यात्रा चाहिँ तपाईँले तयार गर्नुपर्छ। तब मात्र तपाईँ चाहिँ ख्रिस्टको चरित्रले भर्दै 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 जानुहुन्छ। आमेन। तर तपाईँले धेरै कुरा चाहिँ मान्छेको कुरा सुन्नुहुन्छ, साथीभाइको लागि समय दिनुहुन्छ, साथीभाइको कुरा बढी सुन्नुहुन्छ भने तपाईँ त्यस्तै साथी बन्दै जानुहुन्छ। त्यही कारणले गर्दा हामीले कस्तो सङ्गत गर्ने र कस्तो व्यक्तिको सङ्गतिमा जाने भन्ने कुरा चाहिँ हामीलाई धेरै किलाउनुपर्छ। आज विश्वासी त हो, क्रिस्चियन त हो, पास्टर धरी यो संसारमा उद्धार घुमाइसकेको छ। वचन सुन्छ, वचन आफै पनि बोल्छ, र वचन अनुसार त्यो जीवन नजिउँदाखेरि उसले आफैले उद्धार गुमाएको छ। शैतानले पनि त्यही गर्छ। शैतानले पनि वचन बोल्दैन, बोल्छ नि। तिमी यहाँबाट हम्बाल्यो भने तिम्रो परमेश्वरलाई तिमीलाई थाम्नुहुन्छ, जोगाउनुहुन्छ, बचाउनुहुन्छ भन्ने कुरा बोलेन, बोलेको हो नि। ढुङ्गाले रोटी बनाऊ भनेछ, प्रभुमा सम्भव छ भने उसले भनेको थिएन र? भनेको हो नि। तर त्यो वचन ऊ आफैले लागू गर्छ? यदि त्यो वचन उसले मानेको भए ऊ परमेश्वरको अधीनमा बस्छ। आज विश्वासीले वचन नपालना नगर्नुको कारण मैले रिसर्च गर्दाखेरि परमेश्वरको त्यो जनको अधीनमा नबसेर रहेछ। मैले यो कुरा चाहिँ बुझ्यो आज। तपाईँले जबसम्म मेरो मेन्टर हो, मेरो गुरु हो, मेरो आत्मिक बुवा भने जब एक्सेप्ट गर्दैन, त्यो कुरा तपाईँले एप्लाई गर्नै सकिँदैन। शैतान पनि त्यही भएको हो। शैतानले जब उसले परमेश्वरभन्दा माथि बढ्न चाहेको थियो, उसको हृदयमा परमेश्वरभन्दा म महान बन्छु भने उहाँ निस्किनुभयो, त्यहाँदेखि उहाँलाई चाहिँ परमेश्वरको वचन मान्न छोड्यो। आज विश्वासीहरूमा, पास्टरहरूमा त्यो वचन नमान्नुको कारण चाहिँ के हो भने उसले आत्मिक मेन्टर्स बनाएकै छैन रहेछ। संसारमा सबै कुरा दिनुभयो परमेश्वरलाई, सबै थोक उहाँले दिनुभयो, तर उहाँसँग अहिले केही पनि छैन। सबै कुरा त दिइसक्नुभयो, अब के छ त भन्दा उहाँको वचन मात्र हुनुहुन्छ। आमेन। जोसँग उहाँको वचन छ त्यो व्यक्ति बाँच्नेछ, जुनसँग उहाँको वचन छ त्यो अनन्तसम्म उहाँको राज्यको लागि जिउनेछ। आज संसारको धन सम्पत्ति छ भनेर तपाईँले प्रभुलाई धन्यवाद दिनु त, तपाईँको हृदयमा वचन छैन भने तपाईँ यो संसारमै बितेर जानुहुन्छ। त्यही कारणले गर्दा यहाँ भन्नुहुन्छ, बप्तिस्मा लिएर मात्र तपाईँले उद्धार पाउनु भएको छ भने ग्यारेन्टी हुँदैन, होइन? 100% तपाईँ स्वर्गै जानुहुन्छ भन्ने कुरा चाहिँ हामी कन्फर्म गर्न सकिँदैन। क्रिस्चियन परम्पराले चाहिँ के कुरा गर्छ भने बप्तिस्मा लिइसकेपछि, ग्रहण गरिसकेपछि तपाईँ उद्धार पाइसके भन्ने कुरा हामी कन्फर्म गर्छ, तर त्यो कुराले हुँदैन रहेछ। हामीले उद्धार पाउनु छ भने चाहिँ हामीले येशूको चरित्रमा हामी निर्माण गर्नुपर्छ। जसरी मकै रोपेपछि मकै उम्रिन्छ र मकैको फल फल्छ भने हामी रहिरहने फल कसरी रहने भन्ने कुरा चाहिँ हाम्रो मेन्टरको सहायताबाट हामी फल फलाउन सकिन्छ। आज क्रिस्चियन त बनाएर ल्यायो, तर संसारमा हराउँछ भने त्यो रहिरहेको फल हुँदैन। त्यो फल सधैँ रहनुपर्छ। त्यो सधैँ रहनुको लागि हामी परमेश्वरको अधीनतामा र परमेश्वरको जनको अधीनतामा बस्नुपर्छ। आमेन। अनि जति म अहिले 11-12 वर्ष भयो होला सायद मेरो आत्मिक मेन्टरसँगको एउटा आत्मिक सम्बन्ध भएको कारणले, अनि जतिजना मलाई मेरो आत्मिक मेन्टरसिपमा जतिजना आत्मिक छोराछोरी छ तिनीहरू पनि म सँगसँगै छन्, उचाइमा हिँड्दैछ, होइन, उचाइमा यात्रा गर्दैछ। र आज हामी गोर्खामा भेटघाट भयो, उनीहरूले नेक्स्ट लेभलको त्यो राज्यको प्रोटोकल उहाँहरूले सिक्न पायो। किन हामी 20 वर्ष 10 वर्ष भए पनि परमेश्वरको वचन मान्न सकिरहेको छैनौँ? यो प्रश्न प्रत्येकमा छ, किनभने हामीले प्रभुको राज्य र धार्मिकता खोजेन। पहिलो चाहिँ हामीले परमेश्वरको राज्य र धार्मिकता खोज्नुपर्छ। तपाईँले संसारको धन सम्पत्ति मान्छेले खुसी पार्ने काम गर्दै हो भने त्यो सबै कुरा एक दिन टलेर जान्छ र त्यो कुराले नै तपाईँ र मलाई चाहिँ दुःख दिन्छ, निराशा पारिदिन्छ, अशान्ति ल्याइदिन्छ। त्यस कारणले गर्दा येशूले भन्नुभयो फलबाट चिन्नुपर्छ, पातबाट होइन। क्रिस्चियन हो भनेर चिन्नु हुँदैन, पास्टर हो भनेर हामीले चिन्नु हुँदैन, अगुवा हो नि त्यो भनेर हामीले त्यसै चिनाउनु हुँदैन। तर त्योमा क्रिस्टको चरित्र छ कि छैन? क्रिस्टको चरित्र एकदम महत्त्वपूर्ण छ। क्रिस्टको स्वभाव, क्रिस्ट जस्तो बोल्ने, क्रिस्ट जस्तो सोच्ने, क्रिस्ट येशू जस्तो कार्य गर्ने व्यक्ति हामी बनेको छ कि छैन? यदि हामी येशूको रगतले किनेको छ, येशूको उद्धार र मुक्तिमा हामी जिउँदैछौँ भने चाहिँ हामी येशू जस्तो हामीलाई चरित्रमा मान्छेको अगाडि हामीलाई प्रस्तुत हुनुपर्छ। झुटो अगुवादेखि होसियारी बस, जो तिमीहरू कहाँ भेडाहरूको वेशमा आउँछ तर भित्रबाट चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्तै हुन्छ। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्छन्। के गाँडाको बोटबाट अङ्गुर अथवा सिउँडीबाट अंजीर टिपिन्छ र भन्छ। अङ्गुरको बोटबाट चाहिँ हामीले सिउँडी टिप्न त मिल्दैन नि, फल्दैन नि त्यसरी त। सिउँडीबाट चाहिँ सिउँडी त्यहाँ उत्पादन हुन्छ, त्यसैले अङ्गुरबाट चाहिँ अङ्गुरै उत्पादन हुन्छ। आज क्रिस्चियन जातिमा धेरैजनालाई यो परमेश्वरको राज्यको कुरा नबुझ्नु कारण चाहिँ मेन्टरसिप छैन। आज हजारौँ मण्डलीहरू बिग्रेको बिग्रे, टुक्रेको टुक्रे छ, किनभने एकाअर्काको अधीनतामा छैन, होइन? हेपेर बोल्ने, अनादर गरेर अनादर तरिकाले बोल्ने हामी देख्छौँ। अनि किनभने हामी परमेश्वरको राज्यमा छौँ भने एकजनासँग 1 करोड पर्ने गाडी भए पनि यो मेरो होइन, हाम्रो हो भन्न थाल्छ। अनि त्यो व्यक्तिहरू चाहिँ राज्यमा मात्र सम्भव छ, धर्ममा सम्भव छैन। मेरो हो, मेरो हो भनेर उसले आफ्नै घर परिवार सम्बन्ध सबै टुटेर पठाइदिन्छ। तर राज्यमा छ भने सबै कुरा हाम्रो भनेर पहिलो एक नम्बरमा आफूले बनाउने र दोस्रो नम्बरमा आफ्नै परिवारले बनाउने र त्यसपछि समाज र समुदायले बनाउने काम गर्दछ। आज पास्टरहरूलाई अरूले सिकाउँछ, अगुवाहरूलाई अरूले सिकाउँछ, विश्वासीले सुसमाचार दामी दामी सुसमाचार सुनाउँछ। अस्ति गोर्खा बजारमा एकजना येशूमा मुक्ति छ, येशूमा उद्धार छ भनेर सुसमाचार सुनाइरहेको थियो, तर आफैमा त्यो ख्रीष्टको चरित्र हुनु पऱ्यो नि त। त्यो मान्छेले एक दिन भयो, दुई दिन भयो त्यो सुसमाचार सुनेर विश्वास गर्ला, चर्च आउला, तर उसको बानी र व्यवहार ख्रीष्ट जस्तो छ कि छैन, त्यो कुराले चाहिँ त्यो मान्छे रहिरहन्छ। त्यो मान्छे सधैँ चर्च आउनु र उसको अधीनतामा बस्नु, उहाँको कुरा सुनेर उसले जीवन जिउँछ भने त्यो फल रहिरहेको फलको रूपमा परमेश्वरलाई उदाहरण दिनुभएका छन्। आमेन। तर जुन व्यक्ति चर्च पनि आउँछ, प्रार्थना पनि गर्छ, तर परमेश्वरको जनको अधीनमा बसेन, वचन अनुसार जिउँदैन भने त्यो व्यक्ति दुष्ट आत्माको उपस्थितिमा त्यो हिँडडुल गरिरहेको छ। त्यो व्यक्तिले वचन मान्दैन। त्यही कारणले गर्दा यहाँ भन्छ वचन नमान्ने मानिसहरू कस्तो हुन्छ है। वचन मान्ने व्यक्तिहरू चाहिँ साँचो रूपमा नयाँ गरी जन्मिनु पर्दछ। यदि वचन अनुसार जिउँदैन भने त्यो व्यक्तिले चाहिँ उद्धार पाएको हुँदैन। उद्धार नपाएको व्यक्तिलाई हामी कसरी चिन्न सक्छौँ भने त्यो मान्छेले साँचो रूपमा नयाँ गरी जन्मनु भएको छैन भन्ने कुरा बुझिन्छ। उद्धार नभएको व्यक्तिले चाहिँ नयाँ भएर जिउन मन लाग्दैन। ख्रीष्टमा चाहिँ नयाँ सृष्टि हो भनेर हामीले वचन चाहिँ सुन्छ, तर हामी नयाँ सृष्टि चाहिँ कसरी हुन सक्छ भन्ने कुरा चाहिँ हामीलाई बारम्बार प्रश्न गरिरहेको हुन्छ। यूहन्ना 3:1 र 2 भन्दछ, निकोदेमुसले येशू कहाँ आएर सोध्यो, फरिसीहरूमध्ये निकोदेमुस नाउँ भएका एकजना मानिस थिए, तिनी यहूदीहरूका महासभाका एक र सदस्य थिए। यिनी राति येशू कहाँ आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएको यी चिन्हहरू कसैले गर्न सकिँदैन। आमेन। आज भूत आत्मा धपाउने चङ्गाइ गर्ने पनि त्यो व्यक्तिमा परमेश्वरको अनुग्रह र ग्रेस र वरदान छ, त्यही कारणले गर्दा त्यो कुरा गर्न सकेको हो। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मिनन् भने उसले परमेश्वरको राज्य देख्न सकिँदैन। आमेन। नयाँ भनेको चाहिँ सबै कुरामा हामी नयाँ हुनु पर्यो। हामीले परमेश्वरलाई आदर गर्ने कुरामा हामीले नयाँ हुनु पर्यो। परमेश्वरको राज्यमा आत्माबाट जन्मेको मात्र नयाँ हुन सक्छ। यो शरीरबाट आउने फलानुबाट के पाउँछ, मण्डली गयो भने हामीले सहायता पुग्छ, हामी मण्डली गयो भने हामी मर्दाखेरि लास गाड्छ, यस्तो कन्सेप्टले चाहिँ हामी परमेश्वरको राज्यमा नयाँ भएर जन्मेको हुँदैन। जुन व्यक्ति चाहिँ म मरे पनि बाँचे पनि प्रभुको हो, तर म वचन चाहिँ मान्छु भनेर तपाईँ जब वचन मान्नुहुन्छ नि, तपाईँ आत्माबाट जन्मेको हुन्छ। अनि आत्माबाट नजन्मेको कारणले गर्दा मण्डलीहरू टुक्रिएको टुक्रिए छ, विश्वासीहरू टुक्रिएको टुक्रिए छ। एउटा क्रिस्चियन केटाले संसारिक केटी बिहा गर्नु अर्थ के थियो? उसले वचन हृदयमा रोपेको भए त्यो कुरा कहिले पनि गर्दैन। एउटा असल संसार केटी बिहा गर्नु त्यो मनले नै मान्दैन कि त्यो पापसँग सम्झौता नै गर्दैन, किनभने उसले परमेश्वरको वचन मानेकै छैन। यदि परमेश्वरको वचनको अधीनता छ भने हामीले परमेश्वरको कुरा टक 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 मान्दै जानुहुन्छ। आज समस्या कहाँतिर छ भने जब वचनले हाम्रो जीवनको मालिक बनाउँदैन, परमेश्वरले पनि सबैभन्दा माथि उहाँको वचनलाई राख्नु भएको छ कि हामीले पनि हाम्रो सबै धन सम्पत्ति आदर इज्जत प्रशंसाभन्दा योग्यताभन्दा माथि चाहिँ हामीलाई परमेश्वरको वचनलाई राख्नुपर्छ। आज हामीले परमेश्वरलाई आदर गर्छौँ भन्छ, तर वचनले मात्र आदर र बोलीले मात्र आदर गरेर हुँदैन। तपाईँको धन सम्पत्तिले पनि कतिको आदर गर्छ, त्यसले प्रभुले चिन्नुहुन्छ। आज संसारका मालिक चाहिँ पैसा हो, तर आज पैसाले नै हामीलाई प्रभु बनाइरहेको हुन्छ। र यो मेमोनको आत्मा भन्छ, यसले चाहिँ लोभ गर्ने आत्मा भन्छ, अनि छल गर्छ, झुटो बोल्न लगाउँछ। यो आत्माहरूबाट हामी होसियारी चाहिँ हुनुपर्छ। आमेन। अनि यो जीवनबाट हामीले प्रभुले कसरी आदर गर्न सकिन्छ भन्दाखेरि वचन मानेर मात्र। यदि वचन मानेन भने जिन्दगी 20 वर्ष क्रिस्चियन पास्टर बनेर पनि अभिषेक गरेर पनि काम छैन त्यो। धेरैजना पास्टरको छोराहरू बिग्रेको छ, पास्टर अगुवाहरू बिग्रेको छ संसारमा। किन भन्दाखेरि मेन्टरसिप छैन। म अस्ति काठमाडौँ थियो, उमेश सर र म त डाइरेक्ट यहाँ गाउँ डाइरेक्ट आउने भनेको थियो। मेरो आत्मिक बुवालाई ल गोर्खा आऊ भन्दाखेरि 12 बजेसम्म पानी परिरहेको थियो, नजाने भनेको थियो, तर पनि पानी रोक्यो अनि हामी कुदेर आयो। काठमाडौँबाट म आबु खरिदीसम्म नरोकेको नन स्टप चलाइदियो। उमेश सरलाई बाटोमा रोक्नु न, यहाँ रोक्नु न भन्छ, त्यहाँ रोक्नु भन्छ। मेरो कन्सेप्टमा चाहिँ मेरो आत्मिक बुवा कहाँ जाँदैछ मलाई थाहा छैन, उसले बाइक चाहिरहेको छ भन्छ, म दौडिनुपर्छ भनेर म दौडिएर आएको। अनि परमेश्वरको राज्यको वचन मान्ने हृदय पनि त्यस्तै हुनुपर्छ। म यो कुरा गरेर छाड्छु, म यसरी हुन्छु हुन्छु भनेर तपाईँले आत्मा विश्वास बढाउनु पर्यो र आफ्नो जीवन समर्पण गर्न सक्नु पर्यो। तब मात्र प्रभुको राज्य तपाईँले देख्न थाल्छ। जसले प्रभुको राज्यका लागि आफ्नो जीवन समर्पण गर्दैन, आफ्नो धन सम्पत्तिलाई परमेश्वरले आदर गर्दैन, त्यो व्यक्तिले परमेश्वरको राज्य देख्न सकिँदैन, देख्न सकिँदैन। साँच्चै नै मैले यहाँ आत्मिक छोराछोरीहरू जो गोर्खा छ उनीहरूले प्रभुको राज्यमा मैले लोभ्यो। कतिजना गोर्खामा छ, उनीहरूको जीवनमा ठुलो ठुलो काम हुँदैछ। अनि त्यो काम चाहिँ किन हुँदैछ भने उसले परमेश्वरको अधीन र परमेश्वरको जनको अधीन बसेन। अहिले मण्डलीमा के छ? होली पास्टर छ, पास्टर कुरा सुन्छ। अनि नाता चाहिँ केले जोड्छ? रगत र मासुको नातामा हिँड्छ। रगत र मासुको हिसाबमा उहाँहरूलाई कनेक्सन बनाउँछ। अनि त्यो व्यक्तिले कहिले पनि वचन मान्दैन। त्यही कारणले गर्दा हामीले यो कुरा चाहिँ अब चेन्ज गर्नुपर्ने छ। 2 नम्बरमा के छ भने यदि तपाईँको येशूसँग साँचो सम्बन्ध छैन भने येशूले तपाईँले चिन्नुहुन्न र येशूले तिनीहरूले मलाई कहिले चिनेनन् भन्नुभएको छैन, तर येशूले भन्नुभयो मैले तिमीहरूले कहिले चिनेको छैन। जसले हैन 2 नम्बरमा चाहिँ उद्धार गुमाएको, उद्धार नपाएको व्यक्तिहरूको जीवन 2 नम्बरमा के छ भने येशूको कुरा नमानेपछि येशूले पनि के भन्नुहुन्छ? म त्यो व्यक्तिले तिमीले म चिन्दैन भन्नुहुन्छ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालना गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भनेछ, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेन, तपाईँको नाउँमा भूतहरू धपाएन र तपाईँको नाउँमा अनेक र शक्तिशाली काम गरेन भनेर परमेश्वरले पनि यसरी चाहिँ प्रश्न गर्नुहुन्छ। येशूले यो कुराहरू भनिरहेको हामी एक दिन स्वर्गमा यो कुराहरू सुन्नेछ। अनि यी अन्तिम न्यायको दिनमा यो कुराहरू कति पास्टर अगमवक्ता विश्वासीले भन्नेछ, किनभने उहाँले अचम्म काम गर्यो, अचम्म विश्वास गर्यो, अचम्म काम गर्ने कुरामा हामी धायो, सेवकाईमा धायो, अचम्म काम नै मैले गरेँ, कतिचोटि गर्यो। तर रिजल्ट के भने मैले वचन पालना नगरेसम्म चाहिँ मेरो जीवनमा प्रभुको योजना पुरा हुन सकिँदैन। स्वर्ग जान लागि चाहिँ हामीलाई सानो बालक होस् कि बुढेसकाल लागेको आमा बुवा होस् कि जवान हो, प्रभुको वचन मान्नै पर्छ। अनि त्यो वचन मान्ने एउटै सिस्टम हो कि मेन्टरसिप। जब मेन्टरले भन्छ त्यो कुरा मानिहाल्नुपर्छ। जसको आत्मिक मेन्टर छैन त्यो मान्छे आत्मिक रूपमा टुरा हो। टुरा भनेको चाहिँ अनाथ हो। अनाथ जस्तो जिन्दगी जिइरहन्छ। अनि त्यो अनाथले हेर्न चाहिँ दुष्ट आत्माले कति पेल्छ त्यो व्यक्तिलाई। हो चर्च गएको हो, हो पास्टरको वचन सुनेको हो, सङ्गति गएको हो, तर उसले एक प्रकारले आत्मिक रूपमा उहाँले चाहिँ बन्धनमा पार्छ। एक प्रकार उसले चाहिँ तिछो मिछो गर्छ। त्यही कारणले गर्दा हामीले ठुलो बलिदान चाहिँ परमेश्वरको राज्यमा हामीलाई आफूले आफूले ख्रीष्टको वचनअनुसार निर्माण गर्दै लानुपर्छ। आमेन। मत्ती 7:21 र 22 यो कुरा भन्दछ, प्रभु प्रभु मात्र भनेर हुँदैन, म क्रिस्चियन भनेर हुँदैन, वचन अनुसार जिउनुपर्छ। अनि वचन अनुसार जिउने व्यक्ति चाहिँ कस्तो व्यक्ति भने मेन्टरसिप हुन्छ, उसको गुरु हुन्छ। त्यो गुरु चाहिँ शरीर र रगतको नाताबाट होइन, यो शरीर र रगतको नाताबाट धेरै धोका दिन्छ हामीलाई। क्रिस्चियन पनि यो शरीर र रगतको नाताबाट हामीले धोका पाएको छ। पास्टर पनि यो रगत र मासुको नाताबाट हामीले धोका पाउँछ। त्यही कारण म यो कुराहरू चाहिँ म यीशुको नाममा इन्कार गर्छु, मेरो जीवनमा त्यस्तो नहोस्। म घृणा गर्छु त्यो रगत र मासुको नाताबाट जन्मेकोलाई धोका दिन्छै दिन्छ, समस्या पार्छै पार्छ। तर आत्माबाट जन्मेकोलाई आफ्नो बुवा होस्, भाइ होस्, बहिनी होस्, त्यसले स्वर्ग राज्यका लागि काम गर्छै गर्छ। आमेन। मैले देखेँ मेरो सरहरूको मेरो सरको बहिनी उसको आत्मिक छोरीको रूपमा बढ्छ, उसको आमा उसको आत्मिक छोरी बनिसकेको छ, तर घरमा कति प्रकारको शान्ति क्या आमामा, उहाँ बुढाबुढी चाहिँ सेवकाई गर्नुहुन्छ र हामी घरमा बन्दा पनि टक टक बनाएर ल्याउनुहुन्छ। हामी अस्ति अफिसमा 2 रात बस्यो, अफिसमा तपाईँ के खानुहुन्छ सर भन्नुहुन्छ। हामी अप्पाको हाम्रो आत्मिक मेन्टर घरमा जाँदाखेरि 10 जनाले एकजना मात्र चिया खान मन लागेको थियो। दिदीबहिनीहरू म बनाउँछु म बनाउँछु भनेर दौडेर आएको थियो। त्यस्तो भन्नुभयो। राज्यमा त्यस्तो हुन्छ। तर धर्म के हुन्छ, एक काप चिया बनाउँदा भने अल्छी लाग्यो, अब आएको छैन, अब ग्यास के के गर्नुपर्छ, बिक्री साट बहाना बनाउन थाल्छ। तर परमेश्वरको राज्यमा चाहिँ हामीलाई के गर्छ भने आत्माबाट हृदयबाट नै त्यो कुरा गर्नमा एकदम सोइच्छा उत्पन्न गराउँदछ परमेश्वरको राज्यको लागि जिउने मानिसहरू चाहिँ। आमेन। मैले तिमीहरूलाई कहिले चिनेको छैन र ए अधर्म काम गर्नेहरू हो। अधर्म भन्ने शब्दलाई याद राख्नु गर्नुहोस्। अनि म तिमीहरूलाई सभासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन र ए अधर्म काम गर्नेहरू मबाट दूर हौ। आमेन। परमेश्वरले यो दिन एक दिन यस्तो दिन आउनेछ, मबाट तिमीहरू दूर हो भनेर। हामी क्रिस्चियन त भयो, नक्कली क्रिस्चियन भएर नजिउनु, बरु चर्चमा आउँदा ठिक हुन्छ। वचनअनुसार जिउन सकेन भने तपाईँको आत्मिक मेन्टर तपाईँले बनाउन सक्नु भएन, तपाईँ क्रिस्चियन मात्र बन्नुहुन्छ, स्वर्ग पनि जाँदैन। यदि तपाईँ स्वर्ग नजाने मान्छे हो भने धर्म र कर्म गर्नु लागि चाहिँ म त्यस्तो सेवा चाहिँ गर्दिनँ, अब गर्दिनँ। चाहे मेरो अब आउने दिनमा मेरो 2 जना मात्र होस्, म तिनीहरूसँग सङ्गति गर्छु। मलाई भिड चाहिएको छैन। धर्म र कर्म गर्नेको लागि चाहिन्छ, धर्म कर्म गर्नेहरू चाहिँ संसारमा हराउँछ, एक दिन विनाश भएर जान्छ। तपाईँ आफ्नै धन सम्पत्तिलाई म बाँच्छ होला, स्वर्गमा घुस दिएर चल्दैन। स्वर्ग चाहिँ तपाईँको सम्पन्नताले स्वर्ग जाँदैन, तपाईँको योग्यताले स्वर्ग जाँदैन, तपाईँले कति करोड कमाउनु त्यो कुरा जाँदैन। तपाईँको पैसा हुनुपर्छ, धन सम्पत्ति हुनु पर्यो, सबै कुरा हुनु पर्यो। तर त्यो सबैभन्दा माथि चाहिँ तपाईँले परमेश्वरको वचन राख्नुपर्छ, तब मात्र तपाईँ संसारमा राज गर्नुहुनेछ। आमेन। अहिलेसम्म कतिजना यहाँ दशम छ भने प्रभुले दिएकै छैन होला। त्यो दशम त चर्चले पास्टरलाई दिने होइन, प्रभुले दिने हो। तपाईँले प्रभुले दिने भनेको चाहिँ प्रभुलाई आदर गर्यो, अनि प्रभुलाई आदर गर्ने भनेको तपाईँको जीवन प्रभुभित्र लुकेछ। बाइबलले के भन्छ, जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुनेछ। आमेन। यदि स्वर्गको लागि हामी जिउँछ भने स्वर्गको लागि हामी सबै कुरा दिन सक्नुपर्छ। आमेन। 3 नम्बरमा उद्धार नपाएको कारण चाहिँ के हो भने तपाईँको जीवनमा असल फल छैन भने चाहिँ त्यो मान्छेले उद्धार पाएको हुँदैन। केवल खराब फल मात्र छ भने त्यो व्यक्तिले उद्धार पाएको हुँदैन। त्यसको अर्थ तपाईँको जीवनमा केही पनि परिवर्तन भएको छैन, तपाईँमा पवित्र आत्माको फल छैन भन्ने कुरा छ। उद्धार नपाएको मान्छेमा पवित्र आत्माको फल हुँदैन। उद्धार नपाएको व्यक्तिमा येशू जस्तो चरित्र हुँदैन, आत्मिक मेन्टरको अधीनमा बस्दैन, वचनअनुसार जीवन जिउन सकिँदैन। अनि त्यो व्यक्ति चाहिँ तथालुङ्गो जीवन जिन्छ। चर्च आउने, फेरि संसार जस्तो जिउने, चर्चभित्र चाहिँ क्रिस्चियन जस्तो बन्ने, बाहिर चाहिँ संसारिक जीवन जिउने, अनि त्यो व्यक्ति चाहिँ उद्धार पाएको हुँदैन। त्यस्तो व्यक्तिले झुटो अगमदेखि होसियारी बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछ तर भित्रबाट चाहिँ डरलाग्दो ब्वाँसाहरू जस्तै हुन्छ भन्छ। मत्ती 7:15 र 16 भन्दछ। अनि त्यो क्रिस्चियन चाहिँ तपाईँ हामी बनिरहेको छ अहिले संसारमा। त्यही कारणले गर्दा हामी वचनको अधीनमा बसेर, परमेश्वरको वचनको अधीनमा बस्नु भनेको चाहिँ परमेश्वरको अधीनमा बस्नु। यदि परमेश्वरको अधीन र परमेश्वरको वचनको अधीनमा हामी बसेको छ भने चाहिँ हाम्रो आत्मिक मेन्टरको अधीनमा हामी बस्न सकिन्छ। आमेन। आज बुवा आमाले छोराछोरी ठुलो भएपछि बुवा आमाको अधीनमा नबस्दा मन दुख्छ। कारण के भने हामी आफै त परमेश्वरको अधीनमा छैन, हाम्रो मेन्टरको अधीनमा छैन, हामीले कसरी तिनीहरूलाई अधीनमा राख्न सक्छ? शैतानले चाहँदै चाहँदैन तपाईँको छोराछोरी तपाईँको अधीनमा बसेको, किनभने तपाईँ आफै त छैन, अनि कसरी तपाईँको छोराछोरी तपाईँको अधीनमा बस्छ, तपाईँको ससलामा कसरी बस्नुहुन्छ? त्यही कारणले गर्दा अरू मण्डली र विश्वासी पास्टर नभए म चाहिँ प्रयास गर्छु, मेरो वाइफ, मेरो जीवन, मेरो छोराछोरीलाई म आत्मिक छोराछोरी निर्माण गर्ने कोसिस चाहिँ गरिरहनेछु। धर्म र कर्ममा चाहिँ यो जति प्रयास गर्दा पनि यो सम्भव छैन, सम्भव छैन। अगमबानी बोलेको होस्, अचम्म काम गरेको होस्, त्यहाँ अचम्म काम एकछिन हुन्छ, त्यहाँबाट फर्केपछि जस्तोको उसै हुन्छ त्यसको व्यवहार र चरित्र। पास्टर र अगुवाहरू पनि त्यस्तै भइरहेछ संसारमा। त्यही कारणले म यो सेवकाई चाहिँ म जीवनभरि म गर्न चाहदिनँ।
आत्माबाट जन्मेको आत्मा हो, शरीरबाट जन्मेको शरीर हो। शरीरमा जन्मेको मान्छे चाहिँ के हुन्छ? 12 वर्ष कुकुरको पुच्छर ढुङ्गाले चेपेर राखे पनि टेरो नै हुन्छ भन्छ, होइन? हाम्रो भाषाले चाहिँ कुत्रा भन्छ, के भन्छ, होइन? सिधा हुँदैन रे क्या। अनि त्यो मान्छेलाई हामी सुधार्न सक्छौँ। म त्यस्तो मान्छेको लिडरसिप बन्न सक्दैन। त्यही कारणले गर्दा जतिजना मेरो मेन्टरसिपमा पर्छ, भविष्यमा उनीहरूको जीवन उज्जवल होस्। हामी धनको सेवकाई गर्दैन, हामी धर्मको सेवकाई गर्दैन, हामी बिल्डिङ बनाउने सेवकाई गर्दैन, तर येशूको चरित्रमा जब निर्माण हुन्छ, येशूको चेलाहरूलाई हाउस चर्च स्टार्ट गर्नुभयो, घर घरमा सङ्गति, घर घरमा गएर गीत गाएको कहिले पनि भेटाउँदैन तपाईँलाई। प्रेरितको पुस्तकतिर हेऱ्यो भने, नयाँ पुस्तकमा हेऱ्यो भने त्यहाँ चाहिँ प्रार्थना र वचनको सेवकाई उहाँहरूले कन्टिन्यू गर्दाखेरि स्वर्गबाट आगो आएर हरेकको हृदयमा परमेश्वरको त्यो पवित्र आत्माको छाप लगाइसक्नु भएको भन्ने कुरा छ। आज क्रिस्चियन जातिमा यो जागृति किन नभएको? क्रिस्चियन जातिमा हुनुपर्ने हो त, किन भएन? किनभने हामी बढी चाहिँ गीतमा रमाउँछ, होइन? बढी चाहिँ हामी चाहिँ मान्छेको अनुहार देख्नमा रमाउँछ, चर्च चाहिँ हामी क्रिस्चियन हो भने देखाउनको लागि रमाउँछ। त्यो चाहिँ राम्रो होइन। त्यही कारणले गर्दा भविष्यमा परमेश्वरको राज्य चाहिँ कस्तो हो भन्ने कुरा देखाउँछ। आज कस्तो व्यक्तिको सङ्गत गर्ने? तपाईँले अहिले म यहाँ बसेर मात्र बाइक चलाएर पठाउ गरेको मात्रै देख्छ। यो बाटो पिच हुँदै आएपछि मेरो साथीहरू आउनुहुन्छ, तपाईँले देख्नुहुन्छ। काठमाडौँ मात्र उहाँहरू 5वटा गाडी छ, 6वटा रहेछ, आउनुहुन्छ। अब यो पिच भएपछि उहाँहरू आउनुहुन्छ। अनि त्यो कुरालाई तपाईँ म कस्तो व्यक्तिको सङ्गत गर्छु भन्ने कुरा चाहिँ बुझिन्छ। किनभने उहाँले यति रेस्पेक्ट गर्नुहुन्छ कि सर तपाईँ के गर्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ, यति चिन्ता गर्नुहुन्छ, कसरी बिजनेस गर्ने, छोराछोरी कसरी पाल्ने, अनि श्रीमतीले कसरी हुर्काउने, आफ्नै छोराछोरी कसरी मेन्टरसिप दिने, अनि कसरी खाने, कसरी लाउने, कसरी जिउने भन्ने कुरा यति सिकाउनुहुन्छ उहाँहरू। उनीहरूको धन सम्पत्ति, कार, बिजनेस, व्यवसाय कुराहरू केही पनि कुराको घमण्ड गर्दैन। उहाँहरूले क्रिस्टको चरित्रले कुरा गर्छ क्या, क्रिस्टको वचनले माथि राख्नुपर्छ, क्रिस्टको वचनमा निर्माण गर्नुपर्छ भन्ने कुरा सिकाउँछ उनीहरूले। अनि जति हामीसँग छ नि त्यो हाम्रो हो भन्छ कि उनीहरू, मेरो गाडी, मेरो घर, मेरो जग्गा भन्दैन। किनभने परमेश्वरको चरित्रमा त हामी भन्ने शब्द निस्किन्छ र उहाँसँग छ भने, हामीसँग छ भने हामीले त्यो विश्वास दिन्छ। अनि येशूसँग जे कुरा छ त्यो हामीसँग हुन्छ, तर हामी उहाँको चरित्रमा हामी निर्माण भएको हुनुपर्छ। आमेन। तपाईँले हेर्छ गलाती र 7:19 र 21 हेऱ्यो भने पापमय स्वभावहरूको कामहरू प्रत्यक्ष छन्, यी नै हुन् व्यभिचार, अपवित्रता, मूर्तिपूजा, तन्त्रमन्त्र र दुश्मनी, झगडा, ईर्ष्या, क्रोध र स्वार्थीपन र फुटबन्दी र डाहा। यो कुराहरू चाहिँ यो मजा होइन, म एउटा रमाइलो गर्ने उद्देश्य भएको व्यक्तिले जहिले पनि उद्देश्यको लागि जिउँछ। विवाह गर्नु पनि एउटा उद्देश्य हो, छोरा जन्मिनु पनि एउटा उद्देश्य हो, घर बनाउनु पनि एउटा उद्देश्य हुनु पर्यो, तपाईँले बिजनेस गर्नु पनि उद्देश्य हुनु पर्यो, संसारमा आउनु पनि तपाईँको उद्देश्य हुनु पर्यो। तर आजको जमानामा के छ, उद्देश्यको पछि होइन, रमाइलोको पछि हिँड्छ। कसरी जीवन जिउँछ? म त मेरो आत्मिक छोराछोरी जतिजना अब 9 साढे 9 बजी आउँछ तिनीहरूलाई म सिकाउँछु अहिले नै पैसा कसरी सेभिङ गर्ने, पैसा कसरी जलाउने, पैसा कस्तो ठाउँमा लगानी गर्ने र पैसाले कसरी चाहिँ मान्छेलाई सहायता पुर्याउने, त्यो कुराहरू म टाक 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 उनीहरूलाई सिकाउँछु। परमेश्वरको भाग कसरी छुटाउने, बिउ कसरी रोप्ने। आज धेरै मान्छेले दशांश छुटाउँदैन, त्यसले त बिउ परमेश्वरको राज्यमा राख्ने बिउ पनि खाइरहन्छ, कहिले पनि उन्नति हुँदैन त्यस्तो। अनि परमेश्वरलाई पहिलो स्थान दिनु, हामी चर्चको लागि दिनुपर्छ, पास्टरलाई दिनुपर्छ, नदिनुहोस्, पर नदिनुहोस्। यदि प्रभुले दिनु छ भने तपाईँले सारा हृदयले, सारा शक्तिले, सारा प्राणले प्रभुले प्रेम गर्नुहोस्। अनि जुन कुरा तपाईँले रोप्यो नि त्यो व्यक्तिले दियो भनेर सम्झना नगर्नु, मैले प्रभुले दियो भनेर सम्झना गर्नु, त्यो चाहिँ सबैभन्दा उत्तम कुरा हो। आमेन। तपाईँको छोरा र तपाईँको वाइफ, तपाईँको श्रीमान पनि मेरो नभन्नुहोस्, प्रभुको भन्नुहोस्। यो कुरा सिक्नुपर्छ। अब तपाईँको धन तपाईँको भन्नु नसिकाउनु, आफ्नो भन्नु नसिकाउनु, प्रभुको भन्न सिकाउनु। तब मात्र प्रभुको राज्यमा हामी ख्रीष्टको चरित्रमा निर्माण हुन सकिन्छ। आमेन। अनि पापमय स्वभावहरू चाहिँ यस्तो हुन्छ, यो स्वभावले चाहिँ शैतानको स्वभाव भन्छ, यो दुष्ट आत्माको स्वभाव। यो स्वभावले चाहिँ परमेश्वरको राज्यमा हामी जिउन दिँदैन। येशूले भन्नुभयो जो ममा रहन्छ उसलाई फल फलाइरहनेछ। आमेन। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रहनेछ, त्यसले धेरै फल फलाउनेछ, ताकि मबाट अलग रहेर तिमीहरू केही गर्न सकिँदैन। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर काटेर फालिनेछ र आगोमा फालिन्छ भन्छ। त्यस्ता हाँगाहरू मानिसहरूलाई बटुल्छन्, जम्मा गर्छन् र आगोमा फाल्ने काम गर्छन् र जलाएर नष्ट पार्ने काम गर्छन्। त्यसरी नै परमेश्वरको राज्यमा नजोडेको र आत्मिक मेहनतसँग नजोडेको मान्छे धेरै बिग्रिन्छ। यो मण्डली बिग्रेको किन त? तपाईँलाई थाहा छ, म त यो गोर्खाको विभिन्न मण्डली जाँदा हरेकको सम्बन्ध टुटेको छ। आत्मिक पास्टरसँग सम्बन्ध छैन, पास्टरले साथी जस्तो सम्झिन्छ। परमेश्वरको जनलाई हामीलाई अनादर तरिकाले युज गर्छ, हामीले उसले सोध्छ, उसबाट आउने आशा गर्छ, अनि त्योबाट चाहिँ सम्बन्ध कट हुन्छ। अनि परमेश्वरले त्यस्तो चाहँदैन। मलाई परमेश्वरबाट केही पनि आशा छैन, उहाँबाट चाहिँ सिर्फ मलाई वचनबाट मेरो जीवन निर्माण भएको म चाहन्छु। आमेन। ती फलहरू के के हुन् त? पवित्र आत्माको फल के हो त भन्दाखेरि गलाती 5:22 र 23 भन्दछ, तर आत्माको फल हो भने प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा र भलाइ र विश्वास, नम्रता, आत्मसंयम चाहिँ पवित्र आत्माको फल हो। यो फल हामीमा एक्ट हुनु पर्यो, यो फलमा हामी जिउनु पर्यो, तब मात्र परमेश्वर हामीमा रहेको कुरालाई जनाउँदछ। मानिसले मानिसलाई जन्म दिन्छ र मान्छेले बिरालो त जन्मिँदैन नि। मान्छेले मान्छे जन्मिन्छ, बिरालो जन्माउँदैन, कुकुर जन्मिँदैन, गाई जन्माउँदैन। यदि क्रिस्चियनले क्रिस्चियन मात्र जन्मिन्छ, धर्मले धर्म मात्र जन्मिन्छ, चर्च जानेले चर्च जानु मात्र जन्मिन्छ, र वचन मान्ने मान्छेले वचन मान्ने मान्छे जन्माउनुहुन्छ। मान्छेलाई अहिलेसम्म गाई जन्मेको, बिरालो जन्माएको भन्ने कुरा सुनेछ? सुनेको छैन तपाईँले? किनभने मान्छेबाट मान्छे जन्मिन्छ भने येशूबाट जन्मेको मान्छे, आत्माबाट जन्मेको मान्छेलाई आत्माको कुरा जन्मिनु पर्यो नि त। आत्माबाट जन्मेको भनेको कुरा चाहिँ के हो भने वचन अनुसार जीवन जिउने। आज चर्चमा हामीले पद पाएन, चर्चमा हामीले के भाग पाएन भने हामी कतिजना मण्डलीहरू निराश हुन्छ। निराश हुनै पर्दैन। म त अलरेडी यो चर्च, यो पदहरू त म त अहिले त मनै पर्दैन मलाई। मलाई वचन मान्ने मान्छे चाहियो, वचन मान्ने परिवार चाहियो, वचन मान्ने जवानहरू चाहियो, वचन मान्ने व्यक्ति चाहियो। बास त्यस्तै जिन्दगी। भविष्य कसरी बन्छ थाहा छैन, त बन्न त बन्छ। आमेन। गाईले कस्तो घाँस खान्छ? हरियो घाँस खान्छ, दुध चाहिँ फेरि सेतो दिन्छ। किन? कसरी? प्रश्न गरेर तपाईँले त्यो उद्धार पाउनुहुन्न, तर दिन त दिन्छ। आमेन। र प्रभुमा तपाईँले भरोसा गरेर जिउनुहुन्छ भने प्रभुले एक दिन तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुन्छै हुन्छ। आमेन। तपाईँ र म परमेश्वरको वचन अनुसार जब जिउँदैन तबसम्म हामीले प्रभुको राज्य देख्दैन। प्रभुको राज्यमा पनि हामी प्रवेश हुन सकिँदैन। तपाईँले चाहे बुढेसकाल होस्, चाहे 80 वर्ष, चाहे 90 वर्ष होस्, आत्मिक मेन्टरको अगाडि झुक्नुपर्छ। उकालो लाग्ने मान्छे यसरी सिँढी निहुरिँदै निहुरिँदै उकालो चढ्छ, तर ओह्रालो झर्ने मान्छे चाहिँ ठाडो पारेर हिँड्छ कि। त्यो भनेको आशिष र उहाँको सरसल्लाहमा हिँड्ने मान्छेले उहाँको अधीनमा बस्छ, उहाँको आशिष थाप्छ। तर आशिष चाहिँ थाप्ने, उहाँको कुरा मानेन भने त्यो मान्छे ओह्रालो चढ्दैछ। सिँढी चाहिँ निहुरेर आशिष थापेर मात्र हुँदैन, उसको कुरामा हिँड्ने, उसको सल्लाह हिँड्ने, सानो सानो कुरामा सोध्ने, त्यो भयो भने उसको जीवन चाहिँ उकालो लाग्दैछ, उकालो लाग्दैछ। प्रभुले परमेश्वरको जन राख्नुभएको कारण चाहिँ उहाँको प्रतिनिधि गर्न, उहाँको स्वरूपमा संसारमा राज्य गर्न अनुग्रह दिनुको लागि हो। आमेन। मैले चाहिँ त्यसै बुझेछ, हजुरले कसरी बुझ्नुभयो थाहा छैन, तर म यसमा लागिरहन्छु। मेरो आत्मिक मेन्टरको सम्बन्ध चाहिँ आज यो मण्डलीबाट म अर्को मण्डली जाँदाखेरि फेरि मेरो आत्मिक पास्टर फेरि फेरिने, फेरिने, परिवर्तन हुने कुरा हुँदैन। आनन्दको लागि एउटै आत्मिक बुवा, आनन्दको लागि एउटै आत्मिक मम्मी, आनन्दको लागि मेरो शरीरका बुवा आमा छ। अरूले म आमा बुवा भने पनि त्यति म गहिरोमा उहाँहरूले सँग कनेक्सन हुँदैन, किनभने परमेश्वरको राज्य चाहिँ खेलठट्टामा हामी बिताउनु हुँदैन। हामीले आत्मा र सत्यताले प्रभुको राज्य खोजिरहनु पर्ने हुन्छ। आमेन। यो चलिरहेको विवेक र शुद्ध विवेक होइन। तपाईँले दिनरात नराम्रो कुराले जलिरहेको छ, नराम्रो कुराले सोचिरहेको छ भने त्यो शुद्ध विवेक हुँदैन। शुद्ध विवेक चाहिँ परमेश्वरको वचनअनुसार जिउँदै, वचनअनुसार हिँड्दै, वचनअनुसार सोच्दै हिँड्नुहुन्छ अनि घोषणा गर्नुहुन्छ। यहाँ छ त घोषणा, यो घोषणा गर्नु एकदम महत्त्वपूर्ण छ। सानो सानो नानीहरू पनि यो घोषणा गरेको म चाहन्छु। तपाईँको ब्याङ्क एकाउन्टमा 50 लाख होला, तर त्यो 50 लाखले स्वर्ग जाँदैन। त्यो 50 लाखलाई 100 करोड बनाउनको लागि तपाईँले प्रभुको अनुग्रह र ग्रेस चाहिन्छ। आमेन। प्रभुले राख्नु पर्यो, त्यो माथि राख्नु पर्यो। तपाईँले 1 यूहन्ना 3:9 भन्दछ, परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन। आमेन। आज विश्वासी भएर पाप गर्छ, चर्च आउँदैन, व्यभिचार गर्छ, अन्य जातिको बिहा गर्छ, अन्य जाति केटी बिहा गर्छ, अन्य जाति केटा बिहा गर्छ भने त्यो व्यक्ति चाहिँ परमेश्वरबाट जन्मेको होइन रहेछ भन्ने बाइबलले स्पष्ट भन्दछ। हामीलाई अर्कै केटी मनपर्छ, मैले देखेँ कि अहिले हाम्रो काठमाडौँमा यति राम्रो राम्रो केटीहरू, यति राम्रो राम्रो केटाहरू रहेछ। कसरी भयो भन्दाखेरि सिकेछ कि उनीहरूलाई ड्रेसअप कसरी लाउने, कसरी बोल्ने, कसरी आज्ञाकारी हुने, कसरी जिउने भनेर हरेक दिन तालिम हुन्छ उनीहरूको। त्यो तालिमले रहेछ नि उनीहरू यस्तो कालो मान्छे पनि यस्तो गोरो भएको, यस्तो नराम्रो मान्छे नि यति राम्रो भएको, किनभने तालिम पाएको व्यक्ति छुट्टै हुन्छ क्या। तपाईँ र म तालिम नपाएर आज हामी परिपक्वता र घोषणाको शक्तिमा निर्माण नभएको कारण चाहिँ त्यो रहेछ। यदि तपाईँमा शक्ति छ भने तपाईँले अरूको मण्डलीको पद खोज्दै जानु पर्दैन के, वर्सिप गाउँदै जानु पर्दैन, दामी गिटार बजाएर तपाईँले इम्प्रेस पार्नु पर्दैन। तपाईँ परमेश्वरको वचन अनुसार जिउनु, तपाईँले प्रभुले स्वर्गबाट तपाईँले प्रतिनिधि गर्नुहुन्छ। आमेन। तपाईँले स्वर्गबाट राजा नियुक्त गर्नुभएको राम्रो लाग्छ कि मान्छेबाट दिनुभएको पदबाट राम्रो लाग्छ? त्यो तपाईँको डिसिजन हो। तर मलाई चाहिँ परमेश्वरबाट नियुक्त गर्नुभएका, परमेश्वरबाट प्रतिनिधि गरेको जीवन र त्यो अनुग्रहमा म जिउन मन लाग्छ। संसारलाई गरेको पास्टर 2 वर्ष, 1 वर्ष, 5 वर्ष त हुन्छ, त्यसपछि हरेस खान्छ विश्वासीको हालत देखेर। मान्छेले निर्माण गर्दा गर्दा हरेस खान्छ, निराशा हुन्छ। तर प्रभुको वचन अनुसार जिउने मान्छे हरेक कुरा माथिबाट आउँछ। किनभने हामी सबै कुराभन्दा माथि चाहिँ परमेश्वर माथिको कुरामा मन लगाउ भन्छ क्या, पृथ्वीको कुरा होइन। आज धेरै क्रिस्चियनहरू, पास्टरहरू अगुवाई बिग्रेको कुरा चाहिँ संसारको कुरामा मन लगाउँछ, संसारको कुरा सुन्छ, संसारको कुरा चाहिँ जीवनमा बोलिरहन्छ। त्यो कारणले गर्दा उसको जीवनहरूमा परमेश्वरको राज्य प्रवेश भएको छैन। 5 नम्बरमा उद्धार नपाएको व्यक्तिहरू कस्तो हुन्छ भन्दाखेरि आफ्नै जीवनले आफूले गरेको कुरामा असल कुरा ठान्छ र आफूले गरेको असल कामहरूमा चाहिँ भरोसा गर्छ। मैले घर बनाएँ, मैले यति प्रशंसा काम गर्यो, मैले यति राम्रो चाहिँ सफलता पाएँ भनेर आफैमा भरोसा गरेको कारणले गर्दा त्यो मानिसहरू चाहिँ उद्धार गुमाइसकेको छ। उद्धार नपाएको व्यक्तिले त्यस्तो कुराहरू सोच्छ, त्यस्तो कुराहरू बोल्छ। एबिसी र 2:8 र 9 भन्दछ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूलाई उद्धार पाएको हो। आमेन। अनुग्रह भनेको प्रभुले तपाईँले प्रेम गरेको कारणले गर्दा तपाईँ उद्धार पाएको, तर त्यो उद्धार सधैँ रहनुको लागि तपाईँले वचन अनुसार जीवन जिउँदै जिउँदै जानुपर्छ। सुरुमा प्रभुले विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, वचनमा लिनुभयो, तर त्यो उद्धार रहिरहनुको निम्ति चाहिँ तपाईँले वचन अनुसार जीवन जिउँदै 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 जानुपर्छ। त्योभन्दा पहिला उद्धार किन पायो भनेर प्रश्न हुनसक्छ। त्योभन्दा पहिला तपाईँले केही थाहा छैन, कुन गलत कुन सही भनेर। त्यति बेलामा तपाईँलाई फ्रीमा अनुग्रहद्वारा तपाईँले उद्धार पाइसक्नुभयो। तर त्यो उद्धार कायम रहिरहनुको लागि चाहिँ तपाईँले विश्वासमा त्यो वचन अनुसार जीवन जिउँदै जिउँदै जानु पर्यो। आमेन। त्यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो र कर्महरूद्वारा होइन, न त तिमीहरूलाई घमण्ड गर्नेछ। आमेन। तपाईँको त्यो कामले गर्दाखेरि तपाईँको उद्धार कमाउँदैन के। तपाईँले वचन अनुसार जिउनु भयो भने मात्र उद्धार कमाउँछ। काम गरेर, असल काम गरेर, घर बनाएर, चर्च बनाएर, गीत गाएर, चर्चमा रुँदैन हुँदैन तपाईँको उद्धार। तपाईँको उद्धार रहिरहनुको लागि चाहिँ वचन अनुसार जीवन जिउँदै जानुपर्ने हुन्छ। आमेन। आत्मिक धार्मिकतामा भरोसा गर्नु हुँदैन हामीले। म ऊ जस्तो बन्छु, म ऊ जस्तो धनी बन्छु, म ऊ जस्तो चाहिँ प्रख्यात व्यक्ति बन्छु भनेर जब हामी अरूले हेरेर जिउँछ नि, त्यो व्यक्तिले उद्धार पाएको हुँदैन। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजनालाई फाँसी र अर्को चाहिँ कर उठाउने र फरिसीले पनि उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिस जस्तो दुधाहा र अन्यायिक र व्यभिचार अथवा त्यही कर उठाउने जस्तो पनि म छैन। म हप्तामा दुईपटक उपवास बस्छु र मैले पाएका सबै थोकहरूको दशांश म दिनेछु। आमेन। यो मान्छेले के भन्छ, म दशांश पनि दिन्छु, म हप्तामा चर्चमा नि जान्छु, म प्रभुलाई आराधना नै गर्छु, म अति पवित्र छ भनेर उसले आफैले सोचिरहेको छ कि।
तर प्रभुले चाहिँ वचन अनुसार जिउँछ जिउँदैन, प्रभुको लागि बलिदान गर्छ कि गर्दैन, प्रभुबाट आएको वचन टक्क मान्छ कि मान्दैन, त्यो कुराले चाहिँ प्रभुलाई जाँचिरहेको हुनुहुन्छ। आमेन। उसले अझै पनि र असल काम किन गर्छ? उद्धार पाउनुको लागि होइन, तर उसले उद्धार पाइसकेको छ भन्ने प्रमाण हो। किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ र हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले हामीलाई पहिलेबाट तयार गर्नुभएका त्यो अनुग्रह हामीले दिइसक्नुभएका छन्। आमेन। असल काम किन गर्नुहुन्छ भन्दाखेरि उहाँले दिनुभएको अनुग्रहद्वारा चाहिँ हामीलाई असल काम गरोस् भनेर नै त्यो अनुग्रह अलरेडी हामीले दिइसक्नुभएका छन्। आमेन। परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हौ। फिलिप्पी 1:11 भन्दछ, भरिपूर्ण हौ भन्छ। किन भरिपूर्ण छैन अहिले संसारमा, मण्डलीमा विश्वासी भन्दाखेरि हामीले वचनअनुसार जीवन नजिएर हो। 6 नम्बरमा उद्धार नभएको कारण के हो भन्दाखेरि उद्धार क्रिस्चियन भएर उद्धार र सुधार नभएको कारण चाहिँ के हो भने तपाईँ परमेश्वरलाई भन्दा बढी संसारलाई प्रेम गर्नुहुन्छ, त्यो व्यक्तिले चाहिँ उद्धार पाएको हुँदैन। उद्धार नपाएको व्यक्तिले जहिले पनि आफूले भन्दा पनि परमेश्वरले भन्दा पनि बढी संसारले प्राथमिकता दिन्छ, संसारले प्रेम गर्छ भने त्यो मान्छेले उद्धार गुमाउँछ र उद्धार पाएको हुँदैन। यसैले भन्नुभयो, यदि तिमीले मलाई प्रेम गर्छ भने तिमीले मेरा आज्ञाहरू पालना गर्नेछन्, तिमीहरूले मलाई प्रेम गर्छन् भने मेरा आज्ञाहरू पालना गर्नेछन्। आमेन। यूहन्ना 14:15 भन्छ, आज मैले बोलेको वचन पालना गरेन भने चाहिँ तपाईँले मलाई प्रेम गरेन, मलाई परमेश्वरको जन भनेर तपाईँले आत्मामा स्वीकार गरेकै छैन भन्ने कुरा बुझिन्छ। अनि तपाईँ परमेश्वरको वचन मान्नुहुन्छ भने यदि परमेश्वरले तपाईँले प्रेम गरेको, यदि तपाईँले परमेश्वरको वचन मान्नु भएन भने तपाईँले परमेश्वरले प्रेम गरेको हुँदैन रहेछ भन्ने कुरा चाहिँ हामीले स्पष्ट बुझ्यौँ। आज धेरै मान्छे वचन अनुसार नजिउनुको कारण चाहिँ परमेश्वरले मायै गर्दैन, नाम मात्र क्रिस्चियन, नाममा धर्म मात्र परिवर्तन। यदि वचन मान्छ भने त त्यसले परमेश्वरले प्रेम गर्छ नि। यदि वचन मान्छ भने, यदि परमेश्वरले प्रेम गर्छ, दशंश दिन्छ, प्रभुले प्रेम गर्छ, प्रभुको लागि जिउँछ। आज यहाँ चर्च आएर, सङ्गति आएर हामी क्रिस्चियन भनेर उद्धार पाउँदैन। चाहे मेरो घरकै परिवार हो, चाहे मेरो छोरा, चाहे मेरो वाइफ हो, किनभने उद्धार पाउनु लागि आफूले परमेश्वरको लागि उत्तम बलिदान जिउनुपर्छ। हामी एउटा मेन्टरसिपमा जिउँछौँ। मेरो वाइफ, मेरो छोरा जहिले पनि प्रार्थना गर्छ, मेरो छोरा हाँसिरहन्छ। अनि मेरो छोरा कहिले कहिले बोल्छ, बोल्दाखेरि के अन्य भाषामा तिमीले प्रार्थना गर्दैछ छोरो भन्छु म। किन विश्वासमा हामीले रिलिज गर्नुपर्छ, घोषणा गर्नुपर्छ, जीवन बलिदिनुपर्छ, अनि तब मात्र त्यो छोराले परमेश्वरको राज्यको धार्मिकता पुरा गर्न सकिन्छ। आमेन। अहिलेदेखि नै जीवन बोल्न सिकाउनुपर्छ हामीले। आफ्नो सारा हृदयले परमेश्वरलाई प्रेम गर्नु। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु र महान आज्ञा चाहिँ यही हो। दोस्रो चाहिँ त्यस्तै छ, तैँले आफ्नो छिमेकीले आफूले चाहिँ प्रेम गर्नु हो। आमेन। आज हामीले सारा हृदयले, सारा शक्तिले, सारा प्राणले चाहिँ परमेश्वरले प्रेम गर्ने ठाउँमा हामीले पैसाले प्रेम गर्छ, पैसाले प्रेम गर्छ, हामी आफ्नो बिजनेसले प्रेम गर्छ, आफ्नो जबले प्रेम गर्छ, आफ्नो धन सम्पत्तिले प्रेम गर्छ। हामी परमेश्वरलाई प्रेम गर्न सकिरहेको हुँदैन। अनि त्यो व्यक्तिले प्रभुले देख्दैन, परमेश्वरले देख्दैन। अनि त्यो व्यक्तिहरू संसारमा कसरी जिउँछ भन्दाखेरि आफ्नै तरिकाले, आफ्नै डिसिजनमा, आफ्नै इच्छाले, आफ्नै विचारमा उसले आफ्नो जीवन चलाइरहेको हुन्छ। अनि त्यो व्यक्तिले उद्धार गुमाउँछ, त्यो व्यक्तिले उद्धार पाएको हुँदैन। तर कोही मानिसहरू जसले परमेश्वरले प्रेम गर्दैन तर संसारलाई प्रेम गर्छ, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूलाई शरीरका कुरामा मन लगाउँछ, तर आत्मा अनुसार चल्नेलाई आत्माको कुरामा मन लगाउँदछ। आमेन। रोमी 8:5 भन्दछ, पापमय स्वभावमा जिउने मान्छेले चाहिँ संसार साथीमा खुसी पार्ने, अरूको लागि जिउने, धन सम्पत्ति थोपर्ने, भोलि के खाने के लाउने भन्ने कुरा हुन्छ। तर प्रभुको लागि जिउने मान्छेले सबैभन्दा उत्तम कुरा प्रभुले दिनुहुन्छ। आमेन। जुन छोरीले विवाहको लागि बिउ रोपे नि, त्यो छोरीको विवाह चाँडै हुँदैछ, मेरो आत्मिक छोरीको है। अनि यो म विश्वास गर्छु कि मान्छेलाई परमेश्वर राज्यमा रोप्नै पर्छ, बिउ रोप्नुपर्छ। छोराछोरीको लागि बिउ रोपिदिनुपर्छ, विवाहको लागि बिउ रोप्नु पर्यो, बिजनेसको लागि बिउ रोप्नु पर्यो, कामको लागि बिउ रोप्नु। बिउमा यति शक्तिशाली छ के आज संसारमा भएको मकै, यो संसारको सबै बिउहरू खाइदिनु त तपाईँले, एउटै नराख्नु, कसरी आउँछ? आउँछ? बिउ त राखिराख्नु पर्यो नि त, आउने सालको लागि रोप्न लागि राख्नु पर्यो नि त।
तब मात्र हामीलाई रिटर्न आउँछ नि त। तपाईँ र मैले बुझेकै छैन, क्रिस्चियन हामी धर्म र कर्ममा त व्यस्त छ, राज्यको लागि हामी आफ्नो जीवन समर्पण गरेको छौँ। अब जतिजना यहाँ धर्म छ राज्यमा, जब जतिजना आउनुहुन्छ खुसीले हामी सँगसँगै यात्रा गर्नेछ पार्टनरसिपमा। तर जति धर्ममा छ तिनीहरू सबै छोडिदिनेछ। आत्मामा छोडेपछि शरीर लथालिङ्गै हुन्छ, उनीहरूको सम्बन्ध परिवार लथालिङ्गै हुन्छ। त्यही कारणले हामी चाहिँ एकमुष्ट भएर राज्य खोज्छौँ र धार्मिकतामा जिउँ र परमेश्वरको सत्यताका लागि हामी अगाडि बढौँ। आमेन। रोमी 8:5 भने जस्तै हामी शरीरको कुरामा मन लगायो भने हामी संसारिक कुरामा बढी फोकस हुन्छ। प्राथमिक कुरा केमा दिन्छ भन्दा संसारको कुरामा। ल आज त म पठाउ गरेँ भने मेरो पैसा ढुके कसरी दिनु होला र? उसले त्योले पठाउ गर्न थाल्छ। त्यो मान्छेले प्रभुले दिने समयमा पठाउ गर्छ भने त्यो मान्छेले प्रभुले चिनेकै छैन। चिनेको छैन। प्रभुले दिने समय दिन सकेन, प्रभुको जनले समय दिन सकेन भने त्यो व्यक्तिले प्रभुले चिनेकै छैन। मेरो आत्मीय छोराछोरी गोर्खामा भेट्न गयो भने उसको काम र टाक्टै छोडेर मलाई भेट्न आउँछ। किन? किनभने परमेश्वरको राज्यको प्रोटोकल चाहिँ राजाको पसलीमा राजाको प्रोटोकल त्यहाँ चल्छ। स्वर्गमा चाहिँ यहाँ संसार भएको नियम कानुन तपाईँले बनाएको नीति नियम चल्दैन त्यहाँ, परमेश्वरको राज्यको नियम चल्छ। त्यसरी नै यो धर्म र कर्ममा मान्छेले बनाएको सिद्धान्त चल्छ होला, तपाईँको घरमा के कुरा गरे त्यो चल्छ होला, तर यो राज्यमा चल्दैन, धर्मको कुरा चल्दैन। अब यहाँ चाहिँ राज्यको कुरा चल्छ र प्रभुले जे भन्छ त्यो कुरा मैले पनि मान्नुपर्छ र तपाईँ पनि मान्नुपर्छ। मेरो घरमा 5जना छ भने यो 5जनाले मान्नुपर्छ, एकजनाले मात्र मान्यो भने त्यो आउट भइहाल्यो, आउट। त्योसँग हामी सँगै हिँड्न सक्दैन, त्योसँग सङ्गति गर्न सक्दैन, त्योसँग हामी सँगै बस्न सक्दैन। त्यही कारणले गर्दा यो स्पिरिट, यस्तो आत्मा, यो झुटको आत्मा, मेमनको आत्मा, छलको आत्मा, परमेश्वरले आनन्द हुने आत्माहरू चाहिँ म घृणा गर्छु आजदेखि है, घृणा गर्छु। त्यही कारणले गर्दा तपाईँले रोमी 8:7 र 8 मा नि पाउँछ, शरीर, किनभने शरीरमा मन लगाउनु चाहिँ परमेश्वरसँग दुश्मनी गर्नु हो। किनकि शरीर शारीरिक रूपमा मन लगाउनु चाहिँ हामीले व्यवस्थाको अधीनमा बस्नु हो र शरीर अनुसार चल्ने चाहिँ हामीले परमेश्वरलाई दुश्मन गर्नु, परमेश्वरको विरोध गरिरहनु हो। शरीरको इच्छामा जिउने मान्छेले चाहिँ परमेश्वरको विरुद्ध गरिरहेको, परमेश्वरको निन्दा गरेर परमेश्वरको इच्छा बेगरेर जिइरहेको हुन्छ भन्ने कुरा चाहिँ रोमी 8:7-8 पदमा भनेको छ। यसै कारण जो शरीरमा छन् तिनीहरूलाई परमेश्वरले खुसी पार्न सकिँदैन। शरीरमा हिँड्ने मान्छेले प्रभुले खुसी पार्नै सकिँदैन। त्यही कारणले गर्दा क्रिस्चियन जातिहरू किन बिग्रियो, पास्टर किन बिग्रियो, अगुवाहरू किन बिग्रियो भने चाहिँ यो रहेछ। अब हरेकको लागि आफ्नो लिडर चुन्नु, तपाईँलाई आफ्नो लिडरको अधीनमा बसेर संसारमा राज गर्नु होला। आमेन। यो मण्डलीमा यति भरेको भोलि हुन पनि सक्छ, नहुन सक्छ, तर म एकजना मात्र परमेश्वरको राज्यमा जिउने मान्छे हुन्, त्योसँग घन्टौँ घन्टौँ समय बिताउन सक्छु। मसँग जे छ त्यो कुरा म दिन सक्छु। त्यही कारणले गर्दा परमेश्वरले पनि भन्छ, उसँग जे छ त्यो कुरा सबै मानव जातिले दिएर जानुभयो, उहाँ दिइसक्नुभयो, तर अहिले उहाँसँग केही पनि छैन। उहाँसँग एउटै कुरा छ, वचन। उहाँसँग एउटै कुरा छ, त्यो वचन हो। त्यो वचन जोसँग छ त्यो मान्छे सारा सृष्टिका सबै थोकभन्दा मालिक हो। सबैभन्दा धनी व्यक्ति नै त्यो व्यक्ति हो जुनसँग वचन छ, जुन व्यक्तिले वचन अनुसार जिउँछ, जुन व्यक्ति वचन अनुसार बोल्छ, त्यो व्यक्ति नै संसारकै सबैभन्दा धनी व्यक्ति हो। आज लाग्छ तपाईँसँग करोडौँ अरबौँ कार बाइक के के छ, त्यो मान्छे धनी होइन। वास्तवमा धनी चाहिँ जोसँग वचन छ त्यो चाहिँ सबैभन्दा ठुलो धनी हो। आमेन। आँपको रुखले कहिले पनि आफ्नै लागि कहिले पनि फल दिँदैन, अरूको लागि दिन्छ। त्यसै कारणले हामी पनि आफ्नो लागि होइन, अरूको लागि हो भने हामी परमेश्वरको लागि हामीले जीवन जिउनुपर्छ। आमेन। रगत र शरीरले परमेश्वरको राज्यमा प्रवेश गर्न सकिँदैन। यदि तपाईँ मसँग रगत र शरीरको नाताले जोड्दैछ भने तपाईँ र म स्वर्गको राज्यमा प्रवेश हुन सकिँदैन। बाइबलमा तले 1 कोरिन्थी 15:50 भन्दछ, रगत र शरीरले परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। मेरो आत्मीय सम्बन्ध जोड्न सकिँदैन। मेरो वाइफ भने पनि मेरो बुढो हो भनेर जब उहाँले त्यसरी हेर्नुहुन्छ भने कहिले पनि हामी एउटै मनको हुन सक्दैन, एउटै दर्शनमा हिँड्न सक्दैन। मैले कतिजना छोडेको कारण के हो भने हाम्रो दर्शन मिल्दैन। आज मण्डलीमा कतिजना विश्वास हुन्छ, अबको 2 दिन, 2 वर्ष 3 वर्षमा छोडिन्छ, किनभने सँगै नहिँड्ने, अरूको सँग दिन्छ, अरूको कुरा गर्छ भने त्यो व्यक्तिसँग म सँगै हिँड्न, त्यो सबै छोडिदिन्छ। किनभने परमेश्वरको राज्यमा चाहिँ हामीले परमेश्वरको राज्यमा जिउन लागि हामीले एकार्कोमा एकता र प्रभुको राज्य खोजिरहनु भयो। धर्म र कर्मको सेवा सबै कुराहरू चाहिँ छोडिदिन्छ। किनकि यो शरीरबाट जन्मेको चाहिँ पीडा दिन्छ, दुःख दिन्छ। शरीर र रगतले चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन।
अब भाइ हो, म यो भन्दछु, रगत र मांसले परमेश्वरको राज्यको हकदार हुन सकिँदैन, न त केही कुरा पनि हकदार हुन सक्दैन यो रगत र शरीरको कुराले चाहिँ। किनभने परमेश्वरको राज्यको हकदार हुनको लागि, परमेश्वरको राज्यको लागि हामी निर्माण हुनुको लागि चाहिँ परमेश्वरको अनुग्रहद्वारा हामी आत्माबाट जन्मेको हुनुपर्दछ। आमेन। 7 नम्बरमा परमेश्वरको राज्यमा उद्धार नपाएको व्यक्तिहरू कस्तो हुन्छ? त्यो व्यक्तिले परम्परामा चाहिँ भरोसा गर्छ, मान्छेले बनाएको नियम कानुनलाई चाहिँ भरोसा गर्छ, मान्छेले बनाएको नियम कानुन चाहिँ टक्क मान्छ, तर परमेश्वरको वचन चाहिँ मान्दैन त्यो व्यक्तिले। त्यो व्यक्तिले परमेश्वरको वचन चाहिँ मान्दैन, आफ्नै नियम कानुन चाहिँ टक्क मान्छ र प्रभुको वचन चाहिँ मान्दैन। आफ्नै सासु बुवाको कुरा चाहिँ मान्छ, आफ्नै श्रीमतीको कुरा मान्छ, आफ्नै श्रीमतीको कुरा चाहिँ मान्छ, आफ्नै छोराको कुरा चाहिँ मान्छ, तर प्रभुको वचन मान्दैन। त्यो व्यक्ति उद्धार पाएको हुँदैन, त्यो व्यक्ति स्वर्ग जाँदैन भन्छ। स्वर्ग जानलाई चाहिँ सबै कुरा भन्दा माथि परमेश्वरको वचन, मेरो बुवाको भन्दा पनि, मेरो वाइफको भन्दा पनि, मेरो मनमा मेरो विचारमा आएको कुरा भन्दा पनि माथि चाहिँ परमेश्वरको वचन। त्यो परमेश्वरको वचनको अधीनमा म जिउनुपर्छ। मेरो बोली, मेरो सोच, मेरो विचार, मेरो हात, मेरो अङ्ग प्रत्यङ्गलाई परमेश्वरको वचनको अधीनमा मैले जिउन सिकाउनुपर्छ र जिउँदै जानुपर्छ। तब मात्र म उद्धार पाएको व्यक्तिको रूपमा प्रुफ हुने थाल्नुहुन्छ। आमेन। तपाईँ उद्धार पाउनुको लागि आफ्नो बप्तिस्मा र मण्डली जाने कुरामा भरोसा गर्नुहुन्छ। त्यो कुरामा भरोसा गर्नुहुन्छ। म मण्डली गएको छु, मैले बदली लिएको छु, मैले ग्रहण गरेको छु, म चर्चमा दशन्जा दिन्छु, म चर्च गएको छु, म उपवासले बसेको छु भनेर भरोसामा बस्नुहुन्छ भने तपाईँले वचन मानेको छैन है। वचनलाई माथि राख्ने मान्छेले यो कुरामा पनि भरोसा राख्दैन, सिर्फ परमेश्वरको वचनमा भरोसा गर्छ। बप्तिस्मा लिनु भनेको विवाहहरूको औँठी जस्तै हो। औँठीले मात्र विवाहहरूको सम्बन्धलाई कायम राख्दैन, असल चरित्र र साँचो सम्बन्धले विवाहलाई कायम गरेर राख्दछ। आमेन। अहिले मण्डली के छ? विवाहको अस्तित्व केमा छ? यो औँठी के भन्छ, यो औँठीमा चाहिँ सीमित छ के। यस्तो लायो भने यो लायो, यो विवाहको चिन्ह हो, योले चाहिँ राम्रो विवाह भएको, पवित्र विवाह भयो। अनि मण्डलीको अगाडि सेतो कपडा लगाएर, कोट प्यान्ट लगाएर विवाह गरेपछि चाहिँ मजाले राम्रो विवाह भयो भने सम्झिन्छ। तर बाइबलले के भन्छ? त्यो कुराले मात्र सम्बन्ध टिकिँदैन, असल चरित्र र साँचो सम्बन्ध विवाहले कायम गरिरहन्छ भन्छ। आज पास्टरहरूको विवाह, अगुवाहरूको विवाह टुक्रिएको किन? असल चरित्रमा फोकस गर्दैन अहिले, धर्म र कर्ममा। हाम्रो राज्यमा असल चरित्र हेर्छ हेर्छ। शरीर र रगतको नातामा भएको मान्छेहरू चाहिँ र शरीर र रगतको नातामै बसिरहोस्, तर आत्मामा जन्मेको व्यक्तिहरू चाहिँ म आत्मामा निर्माण गर्न चाहन्छु र म पनि निर्माण हुँदैछ। आमेन। र त्यो निर्माण हुन चाहिँ तपाईँले 60 वर्ष लाग्न सक्छ। तपाईँले जन्मेर 60 वर्ष भयो, तर तपाईँले के खाने, के लाउने, कसरी जिउने, कसरी वचन सही हिँड्ने भनेर तपाईँले 60 वर्ष पछि पो तपाईँले सिक्दैछ कि अहिले। त्यही कारणले गर्दा यो कुरा चाहिँ हामीले गम्भीर रूपमा लिनुपर्छ अहिलेको दिनहरूमा। मर्कूस 7:8 भन्छ, तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरूका परम्परामा लागिरहेको छ भने त्यो कुरालाई धर्म र कर्मको रूपमा लिन्छ। त्यो कुराले मान्छेलाई आत्मामा मारिरहेको हुन्छ, आत्मामा त्यो धर्म र कर्म र परम्परामा अल्झिरहेको हुन्छ। त्यो परिवारलाई थाहा लगाइरहेको छ, श्रीमतीले वास्ता गर्ने कुरा छोडिदिन्छ, छोराछोरीले माया गर्ने कुरा छोडिन्छ, बढी अरू साथीसँग रमाइलो गर्छ हामी। त्यो कुराले एक दिन नतिजा नराम्रो आउँछ। मैले भोगेको हो, मैले साथीभाइले कति माया गरे, कति हुर्के, पढ्दाखेरि कोही आउँदैन। मेरो पास्टर साथी टन्नै छ, तिम्रो विवाह गर्दा कति लाख चाहियो भन्ने मान्छेहरू थियो। विवाहको दिनमा मलाई फोन गरेर भन्छ, तपाईँको विवाहमा कति माछा ल्यायो, कति चाहिन्छ म दिन्छु, कति कुखुरा चाहिन्छ म मासु पठाइदिन्छु भन्ने मान्छे एउटा पनि आएन कि। जब हामी पढ्छ नि आउँदैन, हाम्रो परिवार बाहेक, हाम्रो छोराछोरी, हाम्रो वाइफ बाहेक कसैको नि हुँदैन। हाम्रो श्रीमान श्रीमती बिचमा पनि हामीले एउटा आदर, त्यो कुरा चाहिँ हाम्रो जीवनमा हुनु खाँचो छ। परिवारले बन्यो भने हामी स्वर्ग त्यही भित्र हुन्छ, तर संसारले स्वर्ग बनाउन कोसिस गर्यो भने तपाईँ एक्लो हुन्छ एक दिन। हेर्नु, चाहे केटी होस् चाहे केटा होस्, एक्लो हुन्छ। केटी मान्छेले पनि, दिदीबहिनीले पनि श्रीमानलाई बढी आदर गर्ने, उहाँको कामले सपोर्ट गर्ने, उहाँको कुराले धेरै प्रार्थना गर्ने। केटी मान्छेको काम भनेको प्रार्थना र वचनको सेवकाई हो। बढी घोषणा गर्ने प्रार्थनामा, बढी चाहिँ परमेश्वरको राज्यको लागि जिउने त्यो व्यक्ति हुनु पर्यो। अनि असल कुरा बोल्ने आफ्नै श्रीमानको लागि त्यो कुरा चाहिँ हुनु पर्यो। अनि बोल्दाखेरि एकदम नम्र लगनशील कुराहरू बोल्नुपर्छ। त्यो कुराले चाहिँ परमेश्वरको राज्य हाम्रो जीवनमा झल्किँदै झल्किँदै जानुहुन्छ। आमेन।
मर्कूस 7:13 भन्छ, यसरी तिमीहरू आफ्नो चलिआएको परम्परालाई कायम राखेर परमेश्वरको वचनलाई चाहिँ रक्त तुलाएको छ। हामी चाहिँ संसारमा अहिले धर्म र कर्म गर्नेहरू के छ? संसारमा चलिरहेको सिस्टम गीत गाउने, हालेलुया भन्ने, भेटी उडाउने, ताली बजाउने, सारा रीतिले प्रभु म तपाईँले दिन्छु भन्छ, केही पनि दिएको हुँदैन। हामीले दिन्छ, केही पनि दिएको हुँदैन। न त समय दिन्छ, न त प्रभुले पहिलो फल दिन्छ, न त पनि रोक्छ। सबै कुरा संसारमा दिन्छ अनि जीवन चाहिँ रित्तो हुन्छ। किनभने हामी प्रभुको राज्यको लागि दिन सक्नु पर्यो, तर मान्छेले हेरेर होइन, कसैले दिएर हुँदैन, प्रभुले सम्झेर हामीलाई दिनुपर्छ। आमेन। अनि प्रभुको राज्यमा हामी जोड्यौँ भने हामी संसारमा नसोचेको नचिताएको कुरा चाहिँ हाम्रो जीवन आउँदै हुनुहुन्छ। तर यो आउनुको लागि हामी परमेश्वरको वचन अनुसार निर्माण हुनुपर्छ। आमेन। अब मेरो आत्मिक छोराछोरी मसँग जोडेको छोराछोरीलाई थाहा छ म कस्तो व्यक्तिसँग सङ्गत गर्छु भनेर। सरसफाइमा पनि ध्यान गर्ने र के खाने के लाउने पनि ध्यान गर्ने र कसरी जीवन जिउने यो कुरा पनि हाम्रो चाहिँ आइटिएम र हाम्रो आत्मिक सम्बन्धमा यो कुरा सबै कुरा सिकाउँछ। धर्म र कर्म चर्च जानुपर्छ मात्र हामी सिकाउँदैन। धर्म र कर्ममा चर्च आयो भने यति खुसी हुन्छ पास्टर, म चाहिँ खुसी हुँदैन। है, धर्म र कर्ममा क्रिस्चियनहरू एकदम गीत दामी गायो भने खुसी, म त खुसी हुँदैन। वचन मान्यो भने खुसी हुन्छ, वचन मान्यो भने खुसी हुँदैन। मेरो वाइफ पनि वचन मान्यो भने खुसी, वचन मान्यो भने खुसी हुँदैन। म आफू पनि वचन मान्यो भने खुसी हुन्छु, शान्ति हुन्छु। वचन मानेन भने म पनि अशान्ति हुन्छु। त्यही कारणले वचन नै जीवन हो। आमेन। जो क्रिस्चियनमा वचन छैन त्यो व्यक्तिलाई पाप गर्दै हिँड्छ अनि त्यो पाप गर्ने मान्छेले राज्यमा आउन सकिँदैन अनि त्यो व्यक्तिहरूको लागि म निर्दोषी बन्न सक्दैन। जुन व्यक्ति वचन अनुसार जिउँछ त्यसलाई भविष्य परमेश्वरमा लुकेको हुन्छ। 8 नम्बरमा उद्धार नपाएको व्यक्ति कस्तो हुन्छ भने येशूमा चाहिँ छ भन्छ, तर येशूको उद्धारकर्ताको रूपमा चाहिँ आफ्नो हृदयमा राखेको हुँदैन। येशूले प्रभु बनाएको हुँदैन। त्यसले येशूले प्रभु बनाएको हो भने उसले सबै कुरा प्रभुको अधीनतामा जिउँछ। लूका 6:46 भन्दछ, मैले भनेको कुरा गर्दैन भने किन मलाई प्रभु प्रभु भन्छ? यदि मैले भनेको कुरा तपाईँहरूलाई मान्दैन भने, वचनअनुसार जिउँदैन भने तपाईँहरूलाई पास्टर नभन्नु न, भाइ भन के भन, होइन? त्यो पास्टर भनेर के गर्छ? पास्टर नाम चाहिँ पास्टर पास्टर भन्छ, तर व्यवहार चाहिँ छैन भने काम छैन। प्रभुको प्रोटोकल चाहिँ प्रोटोकल हो। आमेन। याकुब 1:22 भन्छ, तर वचन पालना गर्ने हो, सुनेर मात्र भएर आफूलाई धोका नदेऊ। वचन चाहिँ सुन्छ तर वचन अनुसार जिउँदैन भने त्यसले आफूलाई आफूले धोका दिइरहेको हुन्छ। जो म कहाँ आउँछ, मेरा वचन सुन्छ, ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउनेछु। त्यो एकजना घर बनाउने मानिस जस्तै हो, जसले गहिरो चट्टानमाथि जग बसाल्छ, अनि जब बलहरू आउँछ, हुरी बतास आउँछ, अनि त्यो आए पनि त्यो ढल्दैन त्यो घर। त्यस्तो प्रकारको विश्वास र त्यो प्रकारको जीवन चाहिँ वचन मान्ने व्यक्तिले मात्र गर्न सक्छ। जुन व्यक्तिले बलुवामाथि जग बसाले हुन्छ, जुन व्यक्तिले चाहिँ माटोमाथि बस चाहिँ माटो मलिलो माटो मात्र केही गहिरो छैन जग बनाएर घर बनायो हुन्छ, त्यो माटोले पहिरो आएर लात्तै गरेर तल चाहिँ तलतिर गएको छ। छेपेटाइन लक्ष्मी बजारमा है, अब पाखा थियो, पाखामा थियो, अनि त्यो चाहिँ माटो मात्रै घरको जग बसाएको छ, अनि त्यो भित्रमा पानी छिरेछ, पानी छिरेपछि त्यो घर सबै ढलेछ क्या। त्यो किन भयो भने चट्टान माथि बसेर नि उसले जग बलियो बनाएन, त्यही कारणले गर्दा त्यो घर ढलेको छ। हाम्रो क्रिस्चियन जीवनले आत्मिक रूपमा यसरी ढलिरहेको छ भन्छ। त्यही कारणले लूका 6:47 देखि 49सम्म यो कुराहरू प्रष्ट छ कि घर चाहिँ हामीले बलियो ठाउँमा बनाउनुपर्छ हाम्रो जीवन चाहिँ। आमेन। अनि तपाईँले आजको वचनबाट आज तपाईँले सिक्नुभएको एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो, यो कुरा तपाईँले प्रश्न गर्नु। आजबाट मैले के कुरा सिक्यो, के कुरा चाहिँ महत्त्वपूर्ण लाग्यो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो। आजको सङ्गति मन पर्यो भने होइन, आजको आराधना सेवा मन पर्यो भनेर होइन, आज कुन पदले तपाईँको हृदयले गहिरोसँग छोयो भनेर होइन, आज वचनबाट पवित्र आत्माले तपाईँले के भन्नुभयो भनेर विश्वास गर्नुहुन्छ। के आजको वचनले तपाईँले पहिले वा हालै गरेको कुनै कुरा सम्झायो जसको बारेमा सोचेर तपाईँ पश्चाताप गर्नु मन लाग्यो?